हेलो सम्पूर्ण नमस्ते हजुर, आज हामी फेरि अर्को भिडियो लिएर आइसकेका छौँ। हामीसँग यो चाहिँ बुद्ध चित्ताको बिरुवा छ है साथीहरू। यसलाई हामीले चारैपल्ट हेऱ्यौँ, हामीले रोपेको लगभग 6 महिना जति भइसक्यो होला। यो हामीले अलि बेसी भयो होला सायद, हामीले असोजमा रोपेको भनेपछि 8-9 महिना हुन लागेको छ। र यो बिरुवा यति मजाले फस्टाएको छ, हेर्नुहोस् है, एउटा बोट छ एउटा हाँगा। यो चाहिँ जमिनको सतहमा जुन अलिकति मजाले मलिलो भएको ठाउँ हो। अब मलिलो नभएको ठाउँमा यो हुन्छ कि हुँदैन भन्ने कुराहरू आम सर्वसाधारणलाई थाहा नहुन सक्छ है। यसको विषयमा हामीले देखाउनुभन्दा अगाडि सबभन्दा पहिला यदि हामीले बुद्ध चित्त लगाउनका लागि मलिलो आवश्यक पर्छ भन्ने हुँदैन। तपाईँले पङ्खर भएको ढुङ्गा र माटो भएको ठाउँमा पनि प्रशस्त मात्रामा लगाउन सक्नुहुन्छ, जसको उदाहरण म देखाउन चाहन्छु हजुरलाई। यो जमिनको सतहमा यो ढुङ्गै ढुङ्गै ढुङ्गै, आहा कता कता ढुङ्गा नै यस्ता यस्ता ढुङ्गाहरू प्रशस्त मात्रामा छन्। ढुङ्गा र माटो दुवै मिसिएको क्षेत्रहरू हुन् साथीहरू। अब त्यति मात्रै होइन, हामीले यो क्षेत्रमा यसरी यति मजाले फल्न सक्ने खोर्सानी लगाएका छौँ। यहाँ छ हामीले बुद्ध चित्तको बिरुवा यहाँनिर यसरी लगाएका छौँ, ठुलो भइसक्यो। यसरी फलेको यो खोर्सानीको बिरुवा पनि हामीले यति मजाले एउटै बोटमा यसरी धेरै फलेको क्षेत्रहरू पनि हामीले यसरी हरेक चिज लगाएका छौँ। र एउटा मात्रै चिज लगाउनु पर्छ भन्ने पनि हुँदैन नि त है। त्यसैले गर्दा हामीले यसरी धेरै यतापट्टि मकै पनि लगाएका छौँ, यतापट्टि प्रत्येक यो घरमा 15वटा भन्दा बेसी बुद्ध चित्ताका बिरुवाहरू पनि हामीले यसरी बढाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ है, यस्तो मजाले घारी छ है, यस्तो मजाले। अहिले चाहिँ यो शीत छ, त्यसकारण नगोडौँ कि भन्ने कुरा मेरो ठम्याइरह्यो। यहाँ चाहिँ हेर्नुहोस् है, बुद्ध चित्ताको बिरुवा चाहिँ यसरी मजाले फस्टाएको देख्न सक्नुहुन्छ साथीहरू है। यसरी चाहिँ मजाले फस्टाएको छ। अब हामीले अरू ठाउँ पनि देखाउन सक्छौँ है। अब यो चाहिँ हामीले अलिकति मल भएको क्षेत्र, अलिकति मल नभएको क्षेत्रहरू पनि हामी लगेर हजुरहरूलाई देखाउन चाहन्छौँ। यो चाहिँ अलिकति पङ्खर भएको, ढुङ्गा भएको, प्रशस्त मात्रामा माटो चाहिन्छ भन्ने कुरा आउँदैन। यो पाखामा, ढुङ्गामा, माटोमा जस्तो सुकै ठाउँमा पनि यहाँ चाहिँ भित्तामा ढुङ्गै ढुङ्गा भएको क्षेत्रमा चाहिँ यस्तो मजाको बिरुवा उत्पादन भइसकेको छ। यति मात्रै होइन, अब म अरू ठाउँमा पनि देखाउन चाहन्छु। ढुङ्गै ढुङ्गा भएको ठाउँमा अझ यहाँ त हामीले केही गाड्यौँ भने नगाडिने क्षेत्र पनि हो है, जसमा पनि हामीले यति मजाको बिरुवाहरू उत्पादन चाहिँ हामीले भइसकेको चाहिँ देख्न सक्नुहुन्छ है। यसरी चाहिँ यो बिरुवाहरू चाहिँ यस्तो मजाले एउटा मात्रै ठाउँमा एउटा मात्रै खेती लगाउनुपर्छ भन्ने हुँदैन। अब बुद्ध चित्र कस्तो कस्तो ठाउँमा हुन्छ भन्ने कुरा धेरै आम व्यक्तिहरूलाई थाहा नभएका व्यक्तिहरूलाई चाहिँ मैले यो भिडियो मार्फत प्रश्न पार्न चाहेको हुँ। प्रायःजसो यिनीहरू चाहिँ अलिकति माटो पङ्खर भएको माटो, मलिलो माटो नभएको क्षेत्रमा पनि हामीले यस्ता खालका बालीहरू, नगदे बाली भनौँ, अलिकति एउटा राम्रै पोजिटिभ भाइब्रेट भएका कुराहरू हुने यस्ता कुराहरू हामीले लगाउन सक्छौँ। त्यसैले गर्दा हामीले अलिकति लगाउने समय र लगाउने अनुकूल क्षेत्रहरू हामीले यदि पहिचान गर्न सक्यौँ, यस्तो चिजहरू हामीले प्रशस्त मात्रामा यदि लगाउन सकियो भनेदेखि यस्ता कुराबाट पनि हामीले प्रत्यक्ष लाभ पनि लिन सक्छौँ र यिनीहरूबाट हामीले पोजिटिभ खालको सन्देश पनि उत्पादन गर्न सक्छौँ। त्यसैले गर्दा हामीले यो क्षेत्रमा चाहिँ अलिकति राम्रै खालका बिरुवा, कोही चाहिँ सबै फस्टाउँछन् भन्ने कुरा त हुँदैन है, यस्ता पनि भइरहेका छन्। तर म्याक्सिमम् बिरुवाहरू चाहिँ अलिकति राम्रै ढाँचाबाट चाहिँ अघि बढिरहेको हुँदाखेरि तपाईँले अलिकति माटो नभएका, पङ्खर भएको र बिरुवाहरूलाई चाहिँ अलिकति सही ठाउँ पर्न सक्यो भनेदेखि, अर्थात् तपाईँले ढुङ्गामा लगाएर त हुन्छ भन्ने कुरा त नरहला होइन त, तर अलिकति ढुङ्गा माटो लगायतका कुराहरू पनि छन् र सँगसँगै यहाँ चाहिँ अलिअलि माटो पनि चाहिन्छ साथीहरू है। माटो नभएको क्षेत्रमा त फेरि हुँदैन नि त, जे कुरा पनि माटो त अनिवार्य होला नि त फेरि। त्यस कारणले गर्दा मैले यहाँ देखाउन चाहन्छु हजुरलाई टन्न प्रशस्त मात्रामा बिरुवाहरू चाहिँ छन् है साथीहरू है। यसरी यहाँ चाहिँ यो बिरुवालाई मैले अब झार उखालिदिइरहेको छु। यो चाहिँ यस्तो मजाको फस्टाएको छ नि यहाँ है, यस्तो मजाले हाँगै हाँगा हाँगै हाँगा हाँगै हाँगा भएको बिरुवा छ हेर्नुहोस् है। अब यसलाई हामीले चलाउनु हुँदैन अहिले, शीतमा पनि यसलाई प्रायः नचलाइदिउँ। शीतमा बढी मात्रामा चलाउन सक्यौँ भनेदेखि यिनीहरू चाहिँ अलिकति चाँडै मर्ने, चाँडै भाँचिने र अलिकति यिनीहरूलाई फर्स्ट हुनका लागि पनि अनुकूल वातावरण नहुने हो कि भन्ने उद्देश्यले हामीले यसलाई चाहिँ अलिकति घाम भएको बेलामा झारपातहरू उखालिदिने र जमिनको सतहहरू अलिकति परिपक्व नभएको ठाउँ रहेछ भने त्यसले गर्दा चाहिँ हामी अलिकति यस्तो हिसाबले हामीले यसरी चाहिँ हामीले बिरुवाहरू लगाएका छौँ। यो धेरै भएको छैन लगाएको, हेर्नुहोस् यस्तो मजाले फर्स्ट आएको छ, देख्न सक्नुहुन्छ। यो बिरुवा लगाएको धेरै भएको छैन, हामीले मात्रै 9 महिना भएछ। मैले तत्काल पनि हजुरलाई भनिसकेको छु। त्यसैले गर्दा तपाईँले बुद्ध चित्त यदि लगाउनु भएको छ, उत्कृष्ट खालको बिरुवाहरू बनाउन चाहनुहुन्छ, कतिपयले ढाँटछलको आधारमा यो चाहिँ महँगो लिनुहोस्, यो राम्रो फल्छ, यो चाहिँ नराम्रो लिनुभयो भने सस्तो छ नभन्नु, प्रायः जसो त्यसबाट केही न केही राम्रै उत्पादन हुन्छ, राम्रो बोटबाट राम्रै उत्पादन हुन्छ भन्ने पनि त नहोला नि त। एउटा हामी सामान्य ढङ्गले त देखियो, तर त्यो पनि नहुन सक्छ। त्यसैले कतिपय कुराहरू राम्रो हुँदा हुँदै पनि नराम्रो हुनसक्छ नि। त्यसैले गर्दा तपाईँले सकभर अलिकति राम्रै खालका बिरुवा भन्नाले महँगो चाहिन्न, राम्रो बनावट भएका अलिक फस्टाउने आइटमका त्यस्ता खालका बिरुवाहरू यदि तपाईँले सर्लक्क ल्याउन सक्नुभयो र रोप्न सक्नुभयो भने त्यसबाट पनि राम्रै खालको फाइदाहरू हुनसक्छ र राम्रै खालका बिरुवाहरू पनि उत्पादन हुनसक्छ। त्यसैले गर्दा हामीले सकभर सकिन्छ भने यी बिरुवाहरूलाई अलिकति राम्रै ठाउँमा लगाउनुहोस्। भन्नाले तपाईँ बाख्राले खाने ठाउँ, वस्तुले खाने ठाउँ भन्दा पनि अलिकति मल भएको क्षेत्र र राम्रो क्षेत्रमा यस्ता बिरुवाहरू हामीले जति धेरै लगाउन सक्छौँ, जति धेरै उत्पादन गर्न सक्छौँ, त्यति नै धेरै यसबाट हामीले प्रफिट लिन सक्छौँ र फाइदा लिन सक्छौँ। त्यो भएकोले कारणले गर्दा हामीले पनि अब यो ढङ्गबाट बिरुवाहरू यदि रोप्ने इच्छा हुँदाखेरि जेसुकैको बिरुवाहरू तपाईँले समय अनुकूल बनाएर रोप्नुहोस्। अलिकति पानी भएको सिजन चाहिन्छ है, चिस्यान त चाहिन्छ नि त सर्नका लागि जमिनको सतहमा, र अलिकति चिस्यान भएको र नसरुन्जेल तपाईँले थोरै मिहिनेत गर्नुपर्छ। त्यसपछि यो आफै आफ सर्ने र फल्न थालिसकेपछि तपाईँले यसको धेरै मिहिनेत पनि गरिराख्नुपर्छ भन्ने आवश्यक छैन र तपाईँले पनि यही ढङ्गबाट लाउनुहोस्।